रागिनी उपाध्याय हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्यालयमा आउनुभएको छ। उहाँ अन्तर्राष्ट्रिय ख्याति प्राप्त आर्टिस्ट हुनुहुन्छ। सन् 1979, 1979देखि उहाँका सोलो एक्जिबिसनहरू विगत 45 वर्षदेखि विश्वका सबै कुना काप्चामा चाहिँ उहाँले प्रदर्शित गरिसक्नु भएको छ। र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल फाइन आर्ट्स एकाडेमीको पहिलो कुलपति, उपकुलपति होइन है, कुलपति, चान्सलर चाहिँ उहाँ हुनुहुन्छ। र एकदमै हामी चाहिँ हाम्रो गौरवको विषय पनि हो र उहाँसँग मेरो पुरानो चिनजान पनि थियो। र रवि लामिछानेमाथि चाहिँ यो अन्याय नै गरेका हुन्, यो प्रतिशोध साधिएकै हो, यो चाहिँ पोलिटिकल पर्सेक्युसन पनि हो, एक्सेसिभ पोलिटिकल प्रोसेक्युसन पनि हो भनेर हिजो युवा अधिवक्ता सुलभ खरेलले पनि व्याख्या गर्नुभयो जस्तै उहाँलाई पनि त्यो अनुभूत भएपछि चाहिँ म पनि जान्छु, रवि लामिछानेको पक्षमा हस्ताक्षर म पनि गर्छु स्वर्णिमजी भनेर उहाँले मसित कुरा गर्नुभयो र मैले पनि उहाँलाई आग्रह गरेँ। र आज हामीले समय मिलाएर ख्यातिप्राप्त, अन्तर्राष्ट्रिय ख्यातिप्राप्त आर्टिस्ट, नेपालका दुई चारजना चाहिँ असाध्यै प्रतिष्ठित आर्टिस्टहरूमा पर्नुहुन्छ रागिनी उपाध्याय। उहाँका कुनै कुनै एक्जिबिसनहरू त तत्कालीन श्रीपाद वीरेन्द्र, विश्वेश्वर प्रसाद कोइराला जस्ताले पनि ओपन गरिदिनु भएको छ। र भर्खर 2 महिना अगाडि उहाँले बिहार राज्यमा पनि एकदम फ्ल्यागसिप एक्जिबिसन गर्नुभएको छ। उहाँको जीवनभरका एकदम चर्चित पेन्टिङहरूको चाहिँ सङ्गालो एउटा चाहिँ प्रकाशन उहाँ पनि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हस्तान्तरण गर्नुभएको छ। हाम्रा महामन्त्रीज्यू मार्फत चाहिँ यो हामीले ग्रहण गरेका छौँ। दुई शब्द रागिनीजी।
धन्यवाद स्वर्णिमजी, तपाईँले धेरै राम्रो राम्रो कुरा गर्नुभयो र मलाई आज खुसी लागेको छ। त्यो अन्यायको मेरो म ड्रइङ चाहन्छु आफ्नो एउटा चाहिँ मैले जुन अहिले भर्खर गरेको छु है, त्यो ड्रइङ आउन सक्छ भने
ड्रइङ
त्यो एउटा चाहिँ मैले त्यहाँ ड्रइङ गरेँ। म कलाकार हो र मेरो भाषा चाहिँ नि कलाकारिता नै हो। रङले रेखाले कसरी हामीले एक्सप्लेन गर्न सकिन्छ। र अहिले हस्ताक्षरमा मैले रविजीको निम्ति, हुन त मैले आजसम्म रविजीलाई भेट गरेको छुइनँ, फेस टु फेस मलाई भेट भएको छैन, नाम धेरै सुनेको छु। र यो भर्खर मैले एउटा चाहिँ नि यो एउटा drawing justice for Rabi, Rabi भन्दाखेरि सिम्बलमा चाहिँ नि मैले सूर्य पनि राखेको छु त्यहाँ है। भन्दाखेरि मेरो आफ्नो अनुभवमा रविजीसँग अन्याय नै भएको अहिले, किनभने अब यो जो हुन त सहकारीको कुरा गर्दाखेरि मेरो पनि केही रकमहरू सहकारीमा फसेको छ होइन, तर त्यही पनि म आज उभिएको छु यहाँ। किन पीडितलाई चाहिँ नि त्यो उनीहरूलाई चाहिँ नि पाउन पर्छ, न्याय पाउन पर्छ। जो पीडितहरू छन् यसबाट चाहिँ नि कति बिचरा गरिबहरू चाहिँ नि आफ्नो नखाई नखाई चाहिँ नि जुन सेभिङ गरेको छन् त्यसमा हालेको छन् होइन, त्यो चाहिँ नि वापस त आउनुपर्छ। र मलाई कस्तो लाग्छ भने यो पुरा छैन होइन, त्यो ध्यान छैन।
त्यतातिर ध्यानै छैन नि सरकारको,
र अर्को कुरा के भने यो पुरा गेममा यसको मास्टर माइन्ड अथवा जो प्ले गर्यो सबले है, अब तपाईँको जुन राईजी हुनुहुन्छ, अब उहाँलाई उहाँ कहाँ हुनुहुन्छ अहिले? जीवी राई। सो he is अब he is out. अब उहाँलाई अब अहिले त इन्टरपोलबाट कहाँ कहाँबाट पनि मान्छे लिएर आउन सकिन्छ नि त, मात्र रवि लामिछानेलाई मात्रै किन यहाँ चाहिँ एउटा चाहिँ नि मतलब दुःख दिएको, टर्चर गरेको गरे गरेको गरे है। सो उहाँलाई चाहिँ बाहिर निकालेर पनि उहाँसित चाहिँ नि जे होस् अब हामीले चाहिँ नि यो उम्मिद गर्नुपर्छ कि हाम्रो चाहिँ न्याय होस् उहाँप्रति र हाम्रो चाहिँ नि न्यायालयले निष्पक्ष जहिले पनि अब हामीलाई पुरा विश्वास छ कि त्यहाँबाट चाहिँ नि निष्पक्ष चाहिँ नि एउटा चाहिँ नि निर्णय हुन्छ। र यति लामो कसैलाई यो अलिकति कस्तो देखिन्छ भने यो अलिकति पोलिटिकल पनि अलिकति रिभेन्ज जस्तो हो कि
ट्रायल सुरु नै भएको प्रतिशोध, त्यही भएर प्रतिशोध भन्ने।
प्रतिशोध हो कि, तर चाहिँ नि यसलाई चाहिँ एज एन आर्टिस्ट र म अब आर्टिस्टकै को चाहिँ नि ल्याङ्ग्वेजमा बोल्न जान्छु। न्याय चाहिँ नि त्यहाँ जसरी अब हामीले भनौँ न एक्जाम्पल, सूर्यले चाहिँ नि या नेचरले हामीलाई सब कसरी एउटा धरतीमा चाहिँ नि सूर्य दिने अर्कोमा नदिने त्यस्तो त हुन्न नि। न्याय भनेको सबैको साथ इक्वल हुन्छ र यसमा जो पनि इन्भल्भ छ। अब यस्तो यो पनि देखेको चाहिँ कति सहकारीहरूले चाहिँ नि अब त्यो धरौटीमा छुटेको छुटै छन्। सो why not Raviji, किन उहाँले नछुट्न है हुनुहुन्न।
उहाँ त सहकारीसँग संलग्नै हुनुहुन्न थियो।
तर मेन जुन क्रिएटर छ नि यो सहकारीको, उहाँ कहाँ हुनुहुन्छ? उहाँलाई लिएर आउनु पर्यो नि। इभन बाहिर भए पनि त यो त दुनियाँ त ठुलो छैन नि, अहिले इन्टरपोल छ, के के छ, कनेक्सन छ होइन। जो जो संलग्न छ, जो छैन दोषी छ, त्यसलाई चाहिँ ल्याउनै पर्यो उसको होइन, उसमा होइन। तर चाहिँ जो दोषी छैन अथवा चाहिँ अब हामीले अगर अर्को साइड हेर्छौँ भने हाम्रो जो जनताहरू पीडित छन् उहाँहरूलाई पनि न्याय पाउन पर्यो। तर आज तपाईँहरू भन्नुहुन्छ अहिले म मेरो पनि सरकारीमा लागेको छ, त्यही पनि म यहाँ स्ट्यान्ड गरेको छु नि त। किनभने म रवि लामिछानेको निम्ति न्याय अति भयो, अति भयो उहाँलाई, मतलब कि एकै एकै मान्छेलाई त्यो हालेको हाले पेलेको पेलै है। सो त्यसमा चाहिँ त्यसैको निम्ति मैले एउटा धन्यवाद स्वर्णिमजीलाई, उहाँले मैले पनि इच्छा जाहेर गरेको थिएँ, उहाँले पनि आग्रह गर्नुभयो र आज तपाईँहरूको यहाँ पार्टीमा आउँदाखेरि मलाई धेरै खुसी लागेको छ। र स्पेसली तपाईँहरूको जुन राष्ट्रिय स्वतन्त्र पार्टी छ त्यसमा चाहिँ नि युथहरूलाई चाहिँ मैले धेरै हेर्छु र यो देशको भविष्य नै युथ हो र हाम्रो चाहिँ तपाईँहरूले राम्रो काम गर्नुहोस्। त्यसै गरी हाम्रो जहिले पनि पुरै सम्पूर्ण कलाकार समूहले नै तपाईँहरूलाई चाहिँ नि समर्थन जहिले पनि गरिरहेको छ, यसै गरी समर्थन गरिरहेको छ है।
Thank you so much.